नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। सोचे झै जिन्दगी रहेनछ। निकै रुचाइएको हिट गीतकी गायिका मधु छेत्री अहिले अस्ट्रेलियामा बिचल्ली अवस्थामा रहेकी छिन्। उनले सामाजिक सञ्जालमा आएर आफ्ना पीडाहरू, भिडियोहरू प्रसारण गरिरहेकी छिन्। उनको श्रीमान श्रीमतीको झगडा यत्तिकै मिल्ने देखिँदैन भने पछिल्लो समय उनका पूर्व दोस्रो श्रीमानबाट पनि केही अफवाह फैलाएको भन्ने उनले पीडा पोखेकी छिन्। के हो त मधु छेत्रीको यो न्युज? अब के उनको फेरि अहिलेका श्रीमानसँग मिलन हुन्न, मधु छेत्रीले न्याय पाउँदिनन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति सामाजिक अभियन्ता गणेश बज्राचार्य हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु, राम्रो छु।
के छ मधु छेत्रीको विवाद के भइरहेछ पछिल्लो समय?
अहिलेको अवस्थामा चाहिँ अहिले उहाँको अस्ट्रेलियामा हुनुहुन्छ दुवैजना, सुरेश खड्का र मधु छेत्री बहिनीको चाहिँ अहिले सुन्दैछु कि उहाँहरूको आपसमा चाहिँ मेलमिलाप हुँदैछ भन्ने चाहिँ एउटा चाहिँ खबर आइरहेछ। यो खबर सुन्दाखेरि म खुसी छु, किनभने एउटा श्रीमान श्रीमती भइसकेपछि त्यो मधु छेत्रीको पेटमा चाहिँ बच्चा पलिरहेछ। अब चाहिँ श्रीमानले पनि अब समयमा उसको चाहिँ बुद्धि आयो भनौँ न। अब चाहिँ श्रीमान श्रीमती भइसकेपछि र पेटमा बच्चा पलेको बच्चालाई चाहिँ अब विभिन्न थरीको नाम उपनाम दिएर चाहिँ त्यो वाद विवाद उठेर चाहिँ झै झगडाको रूपमा आगो लागेको थियो। त्यो चाहिँ अहिले चाहिँ केही जुन अस्ट्रेलियाको कानुनले पुलिसले अब त्यसमा रिपोर्ट दर्ता भइसकेपछि चाहिँ कानुनी तौरमा अगाडि बढेपछि चाहिँ
ए मधु छेत्री कानुनी बाटो रोजिसकिन् अहिले?
रोजिसकेपछि चाहिँ अब सुरेश खड्काले पनि अब समझदारीमा चाहिँ अब जे गल्ती कमी कमजोरी त बुढाबुढीबाटै हुन्छ होइन। अब पेटमा पलेको बच्चालाई पनि अब अरू अरूकै उपनाम दिएर चाहिँ आशंका शङ्का गरेर चाहिँ घरमा चाहिँ आगो लगाउनु उचित थिएन। तर अब चाहिँ मिल्दैछ भन्ने चाहिँ जानकारी प्राप्त भइरहेछ। त्यो सुनेर चाहिँ आज हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि खुसी व्यक्त गर्ने अवस्था आएको छ। यसरी बुझ्नुहोस् तपाईँ।
मिल्ने देखिन्छ र उनले त सामाजिक सञ्जालमा फेरि आएर एउटा पीडादायक भिडियो बनाएर प्रस्तुत गरिरहेकी छिन्, यतातत्र भाइरल भइरहेछ। पीडामाथि पीडा छ भन्छन् नि उनी त, पुराना कामदेखि अहिलेसम्म पीडै पीडा भयो भन्ने त्यो भिडियो हेर्नु भएन?
हेऱ्यो, मधु छेत्रीको अर्को भिडियो पनि आइरहेको थियो होइन। अहिले पनि उहाँ पुलिस कस्टडीले नै उहाँलाई हेर्नु भइरहेको छ अस्ट्रेलियाको। त्यो विषयमा चाहिँ एउटा चाहिँ भिडियो बनाउनु भएको थियो। उहाँले चाहिँ आफ्नो जीवनमा घटेको घटनाहरू चाहिँ होइन उहाँ चाहिँ सार्वजनिक गर्नु भइरहेको थियो। वास्तवमा एउटा आइमे मान्छे, लेडिस मान्छेले चाहिँ कति दुःख पीडा कष्ट भोग्नु पर्दो रहेछ, कति सहनु पर्दो रहेछ भन्ने एउटा मार्मिक पीडा त्यो चाहिँ अब दर्शकको सामु चाहिँ उहाँले चाहिँ राख्दै गर्नुभएको थियो। त्यो पीडा सुन्दाखेरि मेरो आँखाबाट पनि आँसु आयो। हो, वास्तवमा धेरै महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, बिहा नगरिकन पेटमा बच्चा भएर पनि कति महिला दिदीबहिनीले त त्यो बच्चालाई चाहिँ नाबालक उमेरमै चाहिँ जन्म लिने बित्तिकैमै चाहिँ अब भनौँ न कसैले फोहोरको डुङ्गरमा कसैले काहीँ काहीँ फ्यालेर बच्चालाई चाहिँ मृत्युको मुखमा पनि पुगाएको छ। कोहीले चाहिँ भनौँ न औषधि खाएर भए पनि त्यो बच्चालाई चाहिँ पेटमा भएको बच्चालाई तुयाएको छ। त्यस्तो त्यस्तो पनि अब नाजायज काम गरेको छ। र मधु छेत्री बहिनीले के भन्यो भने म अरू जस्तै महिलाले जस्तै आफ्नो बच्चाको चाहिँ होइन मार्ने काम चाहिँ मबाट भएन, किनभने आफ्नो पेटमा पलेको बच्चालाई म कसरी मार्नु सकु र त्यो नाबालक बच्चालाई, त्यो नाबालक बच्चाको के गल्ती थियो र होइन, उसले पनि त संसार हेर्नुको लागि त त्यो जन्म लिएको हो नि त होइन। त्यस्तो नाबालक बच्चालाई चाहिँ अरू महिला दिदीबहिनीले चाहिँ त्यसलाई चाहिँ फ्याल्ने काम गरेर त्यसलाई चाहिँ घाँटी रेटी रेटी गरेर जन्म लिएपछि मारेर चाहिँ फ्याल्ने काम जुनले अपराध गरेको छ, त्यो चाहिँ आमा म बन्न सकेन। मेरो मनमा चाहिँ हृदयमा त्यस्तो चाहिँ अपराधी बन्ने चाहिँ म सकेन। आज म त्यही नबनेको त्यो बच्चाको चाहिँ पेटमा हुनेलाई चाहिँ मैले चाहिँ मार्नु नसकेको कारणले गर्दाखेरि मलाई चाहिँ धेरै नै महिला दिदीबहिनीहरूले पनि लालछना आरोप लगायो, कति दुःख पीडा भयो त्यस्तो मलाई भन्दाखेरि। अरू जस्तै मैले पनि त्यो बच्चालाई तुयाएर पठाइदिएको भए आज मलाई कसैले पनि औँला उठाउने आँट गर्दैन थियो, किनभने पेटमा बच्चा नारीको पनि कुनै पनि नारी महिलाको पेटमा बच्चा भएपछि चाहिँ त्यसलाई चाहिँ विभिन्न तरिकाको ताना हान्दो रहेछ। एउटा ऊ आफ्नो जिन्दगी कुनै पनि लेडिसहरूले आफ्नो जिन्दगीमा घटेको घटनाहरूलाई चाहिँ लुकाएर चाहिँ अब जस्तै मधु छेत्री बहिनीलाई चाहिँ जो पेटमा नाजायज बच्चा पालेर हुर्काउनु थाल्यो होइन, श्रीमानलाई धोका दियो होइन, यो त कुलक्षिणी रहेछ, यो त 10 जनासँग सुत्दै रहेछ, 10 जनासँग उठ्दै रहेछ, बस्दै रहेछ, हिँड्दै रहेछ, यो त चरित्रहीन महिला भनेर चाहिँ मधु छेत्रीलाई जुन आरोप लगाएको होइन, त्यसले त्यो आरोप सुनेर उहाँहरू चाहिँ एकदम पीडित हुनुभएको छ। किनभने म मात्रै एउटा संसारमा एउटा महिला होइन, म जस्तै महिला होइन जानजानी गर्ने हामी महिलाले कसैले पनि चाहँदैन। यो भाग्य कर्मले बाटो त्यो बाटोतिर अगाडि बढाउँछ।
पछिल्लो समय सामाजिक सञ्जालले के मधु छेत्रीलाई सुरुवातमा जसरी सपोर्ट गर्दै थियो सामाजिक सञ्जालबाटै फ्यान, उहाँका फ्यान फलोवर्सहरूले होइन, उहाँका शुभचिन्तक, उहाँको गीत मन पराउनेहरूले, तर अहिले उनलाई नै विवादमा तानिरहेका छन् नि, मधु छेत्रीकै गल्ती रहेछ भन्छन्, किन होला?
हजुर हजुर, हो, वास्तवमा मधु छेत्रीलाई नै विवादमा तानिरहेछ र आरोप लगाइरहेछ मधु छेत्रीको गल्ती भनेर, जुन यो चाहिँ अहिले भनौँ न कमेन्टमा पनि आइरहेछ, हो हल्लामा पनि बजारमा यसरी फैलिरहेछ। वास्तवमा मधु छेत्रीको चाहिँ भित्री पीडा के रहेछ, ऊ साँच्चीकै गलत हो कि सही हो कि, त्यो चाहिँ महिलाको मनभित्र पसेर चाहिँ कसैले पनि उसको चाहिँ खण्डन गरेन। बाहिर जे हावा चल्यो, जे देखियो हावामा, त्यही कुरा चाहिँ अहिले चाहिँ बजारमा चाहिँ त्यसलाई नै रिप्लाई गरेर चाहिँ त्यसलाई नै मधु छेत्री नै त्यसमा पुरा पूर्ण रूपले दोषी हो भनेर भन्छ। म एउटा क्वेसन सोध्न चाहन्छु, ठिक छ, त्यो महिलाको पेटमा बच्चा भएर उसको पेटमा पलिरहेछ अरे, ल ऊ 10 जनासँग सङ्गत गरेर 10 जनासँग बिहा गर्यो अरे होइन, छोड्यो अरे, ल छोड्यो भन्दैमा के सबै सम्पूर्ण गल्ती चाहिँ के त्यो मधु छेत्री एउटा महिलामाथि थोप्ने हो त? के यसमा पुरुषको गल्ती छैन? म जसले जसले मधु बहिनीलाई आरोप लगाएको छ त्यो महिला दिदी बहिनीलाई र पुरुषहरूलाई सोध्न चाहन्छु, यसमा चाहिँ सबै गल्ती चाहिँ मधु बहिनीलाई थुपार्नु के यो उचित हो? एकजनालाई मात्रै आरोप लगाउने यो न्याय हो भने ल यसलाई साबित प्रमाणित गरिदिनु। गल्ती एकजना महिलाबाट मात्रै भएको छ र पुरुषबाट गल्ती कुनै कोबाट पनि भएको छैन। खालि दोषी जति पनि आरोप लागेको सबै मधु छेत्री बहिनीले नै गरेको हो, यसको सजाय मधु बहिनीले नै पाउनुपर्छ भनेर र कानुनले पनि उसलाई गल्ती ठहरा दियो भने म पनि स्वीकार गर्छु। तर हेर्नुहोस्, कुनै पनि महिला या जब पहिलो श्रीमानले धोका दिएर गइसकेपछि त्यसपछिको पुरुषको नजर र समाजको नजर के हुन्छ भने त्यो महिलाप्रति चाहिँ घृणा हुन्छ। यो महिला त बिग्रेको, उसले जतिसुकै राम्रो काम गर्छु र म बालबच्चालाई राम्रो प्रवेश गरेर हुर्काए बढाएर एउटा भनौँ न एउटा शान्ति जिन्दगी बिताउँछु भनेर जुन यो भनौँ न अभियान सुरु गर्छ, पालन पोषणमा जान्छ यो, तर त्यसमा चाहिँ के गर्छ भने समाजले चाहिँ उसलाई चाहिँ स्वीकार्दैन क्या। किनभने यसको क्यारेक्टर त पहिल्यैदेखि नै लुज भइसकेको, अहिले पनि यसले राम्रो काम गरे पनि यो नराम्रै भनेर चाहिँ मान्छेले चाहिँ उसलाई चाहिँ गाली गलोज गरिरहेको छ। हो, यो चाहिँ प्रवृत्तिबाट चाहिँ मान्छेले अब चाहिँ बाहिर निस्किनु पर्यो। किनभने महिलाको पीडा उसले जानी जानी गरेको हुँदैन, कुनै एउटा अन्जानमा गल्तीको एक मिस्टेकले पनि मान्छेको जिन्दगी तबाह भएको पनि देखेको छु होइन। तर मान्छे गल्ती गरेर पनि फेरि सुध्रेको पनि त छ नि, महिलामा पनि त्यस्तै देखेको छु र पुरुषमा पनि त्यस्तै।
त मधु छेत्रीको एउटा तर्क आयो, अब त्यो डिभोर्स गरेका धेरै बिहे गरेका कुरा कन्ट्रोभर्सी आयो होइन।
हजुर,
अब पहिला त अब तपाईँको जुन छोरी भएका श्रीमानसँग मात्रै डिभोर्स भएको भन्ने थियो, अहिलेका श्रीमानसँग त विवाद छँदैछ, बिचमा माइलो बुढो पनि निकालियो जापानतिरको कुरा होइन, उता भएको कुरा गरेकी छन्। मैले जति डिभोर्स गरे पनि कानुनी रूपमा गरेँ, भगवान्ले मात्रै नदिएर कानुनले पनि मलाई बिहे गर्ने छुट दिएको छ भने नि पछिल्लो समय कसरी लिनुभएको छ?
हो, एकदम राम्रो हो। किनभने सबैलाई बाँच्ने अधिकार दिएको छ। किनभने एउटा महिलाले चाहिँ एउटा बिहा गरेर चाहिँ श्रीमान केही बिछोड भयो भने या दुर्घटनामा मृत्यु भएपछि उसलाई चाहिँ जिन्दगीभर एकल जिन्दगी बिताउनु पर्छ भन्ने पनि छैन। कानुनले पनि उसलाई अधिकार गरेको दिएको छ कि उसले 10वटा पनि बिहा गर्नु पाउँछ, तर डिभोर्स गरेर चाहिँ होइन, छोडपत्र गरेर चाहिँ पुरुषलाई पनि अधिकार दिएको छ र महिलालाई पनि अधिकार दिएको छ। त्यस कारणले हेर्नुहोस्, नेपालमा एउटा पुरुषले चाह्यो भने 10वटा पनि बिहा गर्नु सक्छ र एउटा महिलाले 10वटा पनि बिहा गरेको देखेकै छ नि हामीले पनि उदाहरण होइन। यसमा त यो सत्य त लुकेको छैन। त्यही पनि मान्छेलाई चाहिँ के हुँदो रहेछ भने हाम्रो समाजलाई चाहिँ महिलाले नै फेरि यो सबै दोष चाहिँ आरोप महिलाले नै गरेको भनेर भन्छ, तर यसमा पुरुषले कति गल्ती गरेको हुन्छ। पुरुष आफ्नो श्रीमती हुँदा हुँदा पनि होइन अरू प्राय महिलासँग चाहिँ वहाँनिर चक्कर चलिरहेको हुन्छ, चक्कर चलाइरहेको हुन्छ, डेटिङमा गइरहेको हुन्छ। घरको श्रीमतीले सोझा साझा श्रीमतीलाई चाहिँ झुक्क्याएर ठगेर चाहिँ झुट बोलेर कहिले साथीकोमा गएको छु, कहिले मिटिङमा गएको छु, कहिले कामको विशेषले म बाहिर गइरहेको छु भनेर चाहिँ घरका श्रीमतीलाई चाहिँ झुट बोलेर चाहिँ अर्को लेडिस हो या श्रीमती होस् या कोही पनि होस् स्त्रीसँग चाहिँ अब घुम्नु जाने, होटलमा गएर रात बिताउने त्यसरी कार्य चाहिँ गरेको त अहिले पनि हाम्रो समाजमा छ नि होइन। यो त हामीले देखिरहेको हो नि। त्यस कारणले म के भन्छु भने पनि गल्ती चाहिँ छोरी मान्छेलाई चाहिँ एउटा महिला चाहिँ मात्रै थुपार्ने यो ठिक होइन, किनभने यसमा पुरुषको पनि 100मा 100 गल्ती छ। मैले यो किन कुरा भनेको, जस्तै मधु छेत्रीलाई जति पनि अहिले कमेन्टमा गाली गलोज गरिरहेको छ, आरोप लगाइरहेको छ भनेपछि थाहा पाए थाहा पाए पनि मधु छेत्रीको बिहा भइसक्यो, मधु छेत्री 2टा 3टा 4वटा 5वटा जतिवटा पनि बिहा गरेको छ भनेर थाहा पाएपछि फेरि त्यो पुरुषहरू किन त्यो मधु छेत्रीसँग बिहा गर्ने, लभ गर्ने त? किन स्वास्नी बनाएपछि सकिहाल्यो नि त। अनि सकेपछि जस्तै अहिले अस्ट्रेलियाले श्री सुरेश खड्काले बिहा गरिसकेपछि अब पहिलो दोस्रो तेस्रो को त मतलब भएन नि त।
त्यो त आखिरी उहाँ पनि डिभोर्सी, मधु छेत्री पनि डिभोर्सी।
हो,
त्यो बिहे हुनुभन्दा पहिला उनीहरू बिच विगतका सबै कुराहरू खुलाइएको होइन, सबै जे जे घटना घटे, जे जे गरियो योभन्दा पहिला सबै भुल्ने भनेर त समझदारी भएको भन्ने कुरा पनि त फेरि आरोप आयो नि पछिल्लो समय।
खुलाइएको छ। म हो, त्यसलाई नै म खण्डन गरिरहेको छु। जस्तै मधु छेत्रीको अब भनौँ न, अब बिहा 2 5वटा 10वटा जतिवटा पनि गर्यो अरे, तर अब लास्टमा बिहा गर्नेले सबै सम्पूर्ण जानकारी पाएर चाहिँ उसले स्वीकारेर श्रीमती बनाइसकेपछि होइन, आफ्नो श्रीमती बनाइसकेपछि चाहिँ अब उसले चाहिँ अब पछि बिचमा आएर चाहिँ फलाना पहिलाको भुपू श्रीमानले चाहिँ मेरो यस्तो धन सम्पत्ति लिएर भाग्यो होइन, मसँग यसरी बिहा गर्यो।
ए फेरि अर्का श्रीमान आए विवाद गर्न।
अर्को श्रीमानले पनि त्यही भनिरहेछ। अहिले त्यो बजारमा हल्ला के निक्लिरहेको छ भने जापानमा भएका श्रीमानले चाहिँ मसँग पनि म्यारिज गर्यो, मसँग पनि बिहा गरेर बन्धनमा बाँध्यो, तर मलाई चाहिँ छोडेर चाहिँ अन्त गयो होइन भनेर चाहिँ जुन अहिले त्यसको प्रमाणहरू चाहिँ गहना सहना धन सम्पत्ति रुपियाँ पैसा लिएर चाहिँ ठगेर भाग्यो, यस्तो खाले चरित्रहीन रहेछ मधु छेत्री भनेर जुन एउटा मिडियामा आएर बोलेको देखेँ हामीले पनि। तर म उहाँलाई के भन्न चाहन्छु भने उहाँ एकदम नामर्द रहेछ उहाँको परिवारहरू। आज हेर्नुहोस् त, अस्ट्रेलिया गएर चाहिँ उहाँले एउटा बिहा बन्धनमा बाँधेर उहाँको पेटमा बच्चा पलिरहेछ। अब त्यो दोस्रो बिहा गर्ने व्यक्तिले चाहिँ यतिका वर्षपछि जब मधु छेत्री एउटा विपदमा आपदमा पर्यो, सङ्कटमा परेको बेलामा दुःखको पीडाको अवस्थामा चाहिँ अब दोस्रो श्रीमानले चाहिँ के गरेछ भने मधु छेत्रीलाई चाहिँ झन् दुःखमा पीडामा झन् पीडा थप्ने काम गर्यो। मान्छेको त्यस्तो अवस्थामा चाहिँ उसलाई चाहिँ हेल्प दिनुपर्नेमा, हेल्प गर्नुपर्नेमा उल्टै उसले चाहिँ के भने कमजोरीको मजदुरीको फाइदा उठाउने जुन उसको त्यो जापानमा रहेका श्रीमानले जुन एउटा चाहिँ बजारमा हल्ला फिजाइदियो, त्यो आरोप लगाउनु 100% गलत हो। किनभने उसकोसम्म श्रीमती भएसम्म उसको अधिकार थियो। जब उसलाई छोडेर अरूसँग श्रीमानसँग श्रीमती बनेर बसिसकेपछि उसको घरमा आगो लगाउनुलाई त्यो पहिलाको श्रीमानले आवाज उठाउनु र आरोप लगाउनु उसलाई अधिकार दिएको छैन। वास्तवमा ऊ अब जापान बसेको छ, नेपालको कानुनमा भएको भए उसलाई नेपालको कानुनले हतकडी लगाएर लिएर जानुपर्ने अवस्था हुन्थ्यो। किनभने उसलाई छोडेर गइसकेपछि त यदि चित्त बुझ्दैन भने त्यत्तिका वर्षसम्म के हेरेर बस्यो त? मधु छेत्रीलाई किन कारबाहीको प्रक्रिया अगाडि बढाएन त? जब तेस्रो बिहा गरेर तेस्रो श्रीमानको श्रीमती भइसकेपछि चाहिँ अब चाहिँ त्यसको समस्यामा त्यस्तो अवस्थामा चाहिँ होइन झै झगडा भएको बेलामा चाहिँ फेरि अब दोस्रो श्रीमानले चाहिँ मलाई पनि यसरी धोका दिएर भाग्यो, मेरो घर गहना लिएर भाग्यो भनेर जापानमा बसेर खोकेर हुन्छ कि नेपालमा त्यत्रो वर्ष 17 वर्षसम्म नेपालमा मधु छेत्री बस्यो नि, कसैले पनि फेरि बिहा गर्ने आँट गर्यो? कुनै पुरुषले पनि आँट गर्यो? गरेन नि। 17 वर्षसम्म पनि उसले बाटो हेऱ्यो नि त। त्यो जापानमा बस्ने त्यो श्रीमान भन्ने त्यो त म त भन्दैन के नालायक भन्छु, त्यो त निकम्मा भन्छु। 17 वर्षसम्म नेपालमा आएर त मधु छेत्री नेपालमा थियो नि त, अस्ट्रेलिया भएको थिएन नि त। जापानबाट त कतिचोटि जापानबाट त नेपाल पनि त आयो होला नि त। किन नेपालमा के अरे जापानमा जन्मेको होइन नि त्यो, त्यसको आमा बाउहरू त्यो श्रीमान त जन्मेको होइन नि त, नेपालमै होला नि त जन्मस्थल ठाउँ हो। नेपालमा भएपछि त मधु छेत्री काठमाडौँ हुँदाखेरि त 17 वर्षसम्म नेपालमा बस्दाखेरि त्यसलाई खोजी निजी गर्नु पर्दैन थियो, त्यतिखेर त्यसलाई अब पुलिस केस गर्नु पर्दैन थियो यदि नै उसको श्रीमान साँचो थियो भने। तर हेर्नुहोस् त 17 वर्षमा पनि मधु छेत्री यहाँनिर नेपालमा एउटा गायन लोकगीत गाएर आफ्नो छोरीलाई पालन पोषण गरेर बसिरहेको, लास्टमा चाहिँ 2 वर्षपछि चाहिँ अनि बल्ल उसको चाहिँ अब लभ भएर बिहा भएर पछि 5 महिना मात्रै भएको थियो अस्ट्रेलिया गएको होइन। अनि त्यसपछि 2 वर्षको उसको बिहा भइसकेको थियो, पछि 5 महिना भएको थियो अहिले अस्ट्रेलियामा भन्नु। अब त्यस्तो अवस्थामा चाहिँ झै झगडा भएको श्रीमान श्रीमतीको अवस्था चाहिँ फाइदा लिनुको लागि चाहिँ अब जापानमा भएको श्रीमानले चाहिँ यस्तो नाना थरीको आरोप लगाउनु के यो न्याय हो?
तर यो विषय उचाल्ने, यो धोका दिने, यो विवाद ल्याउने त अहिलेका श्रीमान हुन् नि त, मेन दोषी होइन र भने।
होइन, ठिक छ। अहिलेको झन् बुढाबुढीकोमा कसको झगडा हुँदैन? या पहिलो बिहा गऱ्यो भने पहिलो बिहा श्रीमान श्रीमती बिहा गर्दा पनि झै झगडा भएको हामीले देखेको छु।
यो सामान्य झगडा देखिएन नि त, पेटमा भएको बच्चै मेरो होइन, अरूसँगै सुतेर हिँड्ने भन्ने, परिवार मिलेरै घरबाट निकाल्ने भनेपछि त्यो सामान्य झगडा लिन मिल्यो?
हो, तपाईँले ठिक क्वेसन उठाउनु, सामान्य झगडा त होइन यो पनि, अब कस्तो भने ठुलो झगडा इस्यु बनिसकेको थियो।
यसलाई चाहिँ इस्यु बनाउने कस्तो खाले व्यक्तिले बनाएको रहेछ, जस्तै यो जापानमा बस्ने श्रीमानले पनि त्यो मधु छेत्री चाहिँ साइडी गरेर चाहिँ कहाँ बस्छ होइन, ठाउँ पत्ता लगाएर चाहिँ उसको श्रीमानलाई चाहिँ मधुको अहिले सुरेश खड्कालाई चाहिँ काने फुक्दियो होला कि फोनबाट चाहिँ के के कुराहरू मधु छेत्री मेरो श्रीमान मेरो श्रीमती भएको थियो, मैले पनि मसँग बिहा गरेको थिएँ, मलाई पनि यसरी धोका दिएर गहनासहनाहरू लिएर टाप ठोक्यो त मलाई धोका दिएर भाग्यो भनेर कि सुरेश खड्कालाई पनि त्यो जापानमा भएका श्रीमानले पनि त्यसरी नाना थरीको भएको नभएको कुरा सुनाइदिएर पनि त्यो अब तेस्रो श्रीमानले पनि अब त्यहीलाई शङ्का गरेर चाहिँ यो मेरो बच्चा होइन, यो अर्कैको बच्चा हो कि भनेर चाहिँ त्यो चाहिँ झुटो लालछाना लगाएको पनि हुनसक्छ नि त। त्यसको त जड त भन्दाखेरि यो पुरानो जुन जति पनि यो मधु छेत्री बहिनीसँग बिहा गरेर सम्बन्ध बनाएर जब बिछोड भइसकेका श्रीमानले चाहिँ कुरा लगाएको जस्तो पनि मलाई लाग्छ है यसरी चाहिँ। त्यसबाट त्यस कारणले अनि मधु छेत्री र सुरेश खड्काको बिचमा चाहिँ यो फलानाको बच्चा हो, मेरो बच्चा होइन, तँ त अब चरित्रहीन रहेछस्, तैँले त विश्वासघात गरिस् होइन, मैले तँलाई थाहा पाएँ पनि तँलाई मैले अपनाए बिहा गरेँ, तेरो बालबच्चा छ भनेर पनि मैले थाहा पाएर पनि तँलाई मैले स्वीकारेँ, तर तैँले पनि यो गलत काम गर्दै रहेछस् भनेर एक्कासी मधु छेत्रीलाई आरोप लगाएर त्यो चाहिँ झगडाको बिउ उत्पादन भयो नि। त्यो त्यसको कारण पनि यस्ता यस्ता सेकेन्ड बुढा फर्स्ट बुढाको त्यो झुटो कुरा सुनेर यसरी झगडाको कारण बनेको हो कि भन्ने पनि मलाई काहीँ काहीँ शङ्का लाग्छ।
अहिलेसम्म आउँदा जुन विवादमा आउँदै गर्दा सरस्वती मधु छेत्रीका तिनवटा बुढाहरू देखिसके।
हजुर।
अब डिभोर्स गरे पनि होइन, तिनवटा त देखिए।
हजुर।
कतै मधु छेत्रीको पो गल्ती छ र धोका पाउँछिन् कि भन्ने तर्क पनि त आउला नि त। एक पक्ष भएर त कुराकानी गर्नु मिलेन हामीले।
एउटा उहाँले गाना कुन गाउनुभएको थियो?
सोचे झैँ जिन्दगी रहेनछ।
अब हेर्नुहोस् त, मधु छेत्रीले पनि कुन बेलामा उहाँले गाना गाउनुभएको थियो, सोचे चाहिँ जिन्दगी रहेनछ, टेबलमा कैया र ऐना रहेछ, सोचे चाहिँ जिन्दगी रहेनछ, कति हिट पपुलर भयो। उसलाई के थाहा र उसले पनि तिन चारवटा बिहा गर्छु भनेर मधु छेत्रीलाई कहिले थाहा थियो?
होइन, केही कमजोरी पो छ कि?
अब कमजोरी त त्यसै भइहाल्यो नि त। पहिलो श्रीमानले धोका दिएर बच्चालाई छोडेर भागिसकेपछि त गल्ती त त्यत्तिकै सोझै भइहाल्यो नि त। मधु छेत्रीलाई त आरोप लगाउने त्यत्तिकै क्वेसन बनिहाल्यो नि त। त्यसको फाइदा त पुरुषहरूले उठायो नि त। मधु छेत्रीले भनेको सुन्नु भएन, काठमाडौँमा 17 वर्षसम्म बस्दा पनि बिहाको अफर गर्यो होइन, तर त्यो छोरी बच्चालाई चाहिँ साथमा नराख्ने रे भनेपछि जन्म दिएको छोरीलाई चाहिँ छोडेर चाहिँ त्यो पुरुषसँग त्यो आमा जान्छ। आफ्नो बालबच्चाका लागि कति आफ्नो ज्यान पनि बाजी ज्यान हातमा राखेर चाहिँ उसले बच्चालाई पालन पोषण गरेर राख्यो नि त। अब त्यस्तो बच्चालाई चाहिँ छोडेर चाहिँ ऊ त्यो पुरुषको साथमा जाने कसैले आमाले आँट गर्छ? अरू महिला जस्तै परेन नि त मधु छेत्री। मधु छेत्री त्यस्तरी 17 वर्ष हुँदा ल आमा छोरीलाई त म स्वीकारेर म राख्छु, ल म बिहा गर्छु भनेर कोही मर्द आएन। त्यसपछि अनि बल्ल बल्ल त अस्ट्रेलियामा उहाँ गएको हो नि त।
उनले भन्थिन् पिआरवाला भन्दा प्यारवाला रोज्नुपर्छ भन्ने, तर उल्टो काम गरिन्, पिआरवालै रोजिन्, त्यही पो अभिशाप भएको हो कि?
होइन होइन, उहाँ चाहिँ मान्छेले चाहिँ पिआरवाला अब पैसावाला, अब उहाँले त
होइन, मधु छेत्रीले नै भन्नुभएको थियो नि त, प्यारवाला रोज्नुपर्छ, पिआरवाला होइन, तर ठ्याक्कै उल्टो गरिन्, पिआरवाला रोजिन्, प्यारवाला रोजिनन्, त्यही भएर अभिशाप भयो हो कि?
होइन, उहाँको कर्ममा अब यो लेखेको रहेछ, अब दुःख कष्ट पीडा भोग्ने अब तिन चारवटा श्रीमानै लेखेको रहेछ। अब दैवले लेखेको अब दैवलाई नि थाहा हुन्छ। अब तपाईँ हामीले त अब जे देख्छु त्यही यो त बिग्रेको क्यारेक्टर लुज भनेर आरोप लगाउनु सहिलो छ, तर त्यो पीडा त्यो महिलालाई थाहा होला त्यो किन तिन चारवटा बिहा गर्नुपर्ने बाध्यता भयो त होइन। ऊ त्यो चाहिँ त्यत्तिको खुसीले बिहा गरेको होइन नि त, दुःख कष्ट पीडाले गर्दाखेरि ऊ त बाध्यता भएर बिहा गर्नु परेको हो नि त। हो त्यसरी पनि हामी महिलालाई चाहिँ बिग्रेको भनेर चाहिँ क्यारेक्टर लुज भनेर चाहिँ आरोप लगाउनु हुँदैन, किन ऊ पनि त मान्छे हो नि त, के त्यो लेडिस मान्छे होइन नि त, अरू मात्रै मान्छे हो त।
त्यसो भए छिटो निर्णय गर्छिन् कि क्या मधु छेत्री?
अब यस्तो भयो, उहाँ चाहिँ अर्को
कसैले केही भन्यो भने विश्वास गरिहाल्ने कमजोरी पनि भयो है।
हो, ठिक, उहाँ तपाईँले एकदम राम्रो कमी कमजोरी उहाँबाट पनि छ, किनभने उहाँ पनि एउटा कस्तो भने एउटा सुखमा चाहिँ अलिकति मातिने देखियो, सुखमा चाहिँ उहाँ चाहिँ एउटा चाहिँ दुःखको पीडाहरू चाहिँ
दुःखमा आतिने, सुखमा मातिने देखियो
हो। त्यहीबाट म के भन्दैछु भने मधु बहिनी पनि सुखमा भएपछि चाहिँ अलिकति चाहिँ पीडाहरू दुःख कष्टहरू चाहिँ बिर्सिँदो रहेछ होइन, त्यसलाई चाहिँ बिर्सिनु हुँदैन, त्यो त यादगार हुन्छ जिन्दगीभरको लागि। त्यसैले त पाठ सिकाउँछ नि मान्छेलाई, सुखमा मात्नु हुँदैन, दुःखमा आत्तिनु हुँदैन भन्ने त एउटा चाहिँ सन्देश दिएको छ नि त होइन उखानले पनि। त्यस कारणले म के भन्छु भने मधु छेत्रीकोमा पनि केही न केही गल्ती छ, किनभने उसले जब चोट दुःख पाइसकेपछि पुरुषबाट पाइसकेपछि तर अर्को बिहा गर्दा चाहिँ उहाँले चाहिँ एकदम सोच सम्झेर बिहा गर्नु पर्थ्यो, किनभने आफ्नो खुट्टा मजबुत नभएसम्म श्रीमान आफ्नो अधीनमा राख्ने क्यापेसिटी नभइसकेपछि त्यस्तो पुरुषसँग चाहिँ बिहा गर्नु हुँदैन थियो। किन भन्दाखेरि आज त उसले त पहिलो श्रीमानदेखि त दुःख धोका पायो नि त, जब बच्चा जन्मेपछि बच्चा र आमालाई छोडेर त अन्त गयो नि त। अब त्यसमा पनि उहाँले किन कारवाही गर्नु सकेन, पुलिस किन केस गर्नु भएन, अदालतमा किन मुद्दा दायर गर्नु भएन, किन आफ्नो हक अधिकार चाहिँ लिनु सक्नु भएन? यो पनि मधु छेत्रीमा पनि एउटा के कमी कमजोरी यसबाट सुरुबाट पनि हामीले चाहिँ देखेँ। तर छोड, जे जस्तो भए पनि मधु छेत्रीलाई अब जस्तै मजबुरीको फाइदा त कुनै पुरुषले पनि उठाउनु हुँदैन थियो। तर यहाँ के देख्यो भने अरू पुरुषले पनि उसलाई चाहिँ श्रीमती बनाउँछु, छोरीलाई अपनाउँछु भनेर उसँग रात पनि बितायो होइन, उसको एउटा जवानीको फाइदा पनि लुट्यो, तर पुरुषहरूले धोका दिएर पनि गयो। उसले पनि यो कुरा सत्य कुरा त बोलिदियो नि त। आजसम्म पनि कुनै पनि महिलाले मलाई चाहिँ पुरुषले यसरी मलाई मौकाको फाइदा उठायो, मलाई बिहा गर्छु भनेर मसँग रात बितायो, मनसँग यौन सम्पर्क पनि गर्यो, तर मलाई धोका दियो भनेर कुनै पनि महिलाले भनेको छ आजसम्म मिडियामा आएर? तर मधु छेत्री बहिनीले चाहिँ सत्य तथ्य बोलिदियो।
उहाँले त अब
किनभने यो किन गर्यो भन्दा ऊ त एउटा त्यो रात बिताउने काम अवस्था किन आयो भन्दाखेरि उसको छोरीलाई र मलाई श्रीमतीको रूपमा अपनाउँछ भनेर चाहिँ एउटा चाहिँ उसले आशले उसले त आफ्नो शरीर सुम्प्यो नि। तर पुरुष जतिले चाहिँ उसको त जवानीमाथिबाट मोज लिएर चाहिँ होइन सम्भव गरेपछि त उसलाई चाहिँ छोड्ने काम त पुरुषबाट पनि त धोका भएको रहेछ नि त।
जस्तै उहाँले एउटा कुरा गर्नुभएको थियो कि हामी जस्तोलाई दोहोरीमा पैसावालाहरूले गर्ने व्यवहार भनेको चाहिँ के हो, त्यो के भयो हो?
यसरी पनि तपाईँ बुझ्नुहोस्। हो, सही कुरा। किनभने दोहोरीमा चाहिँ गाउने बेलामा चाहिँ अब पुरुषहरू चाहिँ त्यहाँ प्रायः रक्सी खान्छ।
अनि मधु छेत्रीले बोलेको कुरा है, हामी भित्र दोहोरीमा गएको छैनौँ।
त्यही त म त्यही भन्दैछु, मधु छेत्री दोहोरीमा गाउँदै गर्दाखेरि त्यहाँ मधु छेत्री त अलिकति राम्री हुनुहुन्छ होइन, उहाँको गाना पनि एकदम रमाइलो छ, उहाँ गाउने स्वर पनि मिठो भएको हुनाले चाहिँ उहाँलाई चाहिँ त्यहाँ आउने ग्राहकहरूले चाहिँ त्यो पैसामा चाहिँ मधु छेत्रीलाई चाहिँ किन्नुको लागि धेरै कोसिस गर्यो। तर 100 जनासँग सुत्नुभन्दा, 100 जनासँग हिँड्नुभन्दा बरु एकजनासँग हात पक्रेर चाहिँ आमा छोरीको भविष्य राम्रो हुन्छ भनेर उसले चाहिँ त्यस्तो चाहिँ अनुचित काम गरेन। तर होइन त्यस्तै अब विश्वास दिलाएर चाहिँ त्यो अनुचित काम गरेर पनि धोका दियो भनेर त मधु छेत्रीले भन्यो नि त। तर त्यहाँ धेरै पुरुषहरूले के गर्दो रहेछ भने पैसाको बलमा चाहिँ त्यहाँ लोकगीत गाउने गायिकाहरूलाई चाहिँ केटीहरूलाई चाहिँ त्यहाँ लेडिजहरूलाई चाहिँ पैसामा चाहिँ दिएर चाहिँ रात चाहिँ आफ्नो कोठाको बिस्तर बनाउँदै रहेछ। त्यो पनि घटना हकिकत
त मधु छेत्रीले भन्नुभयो
भनेको छ। किन यो हकिकत हो? किनभने त्यहाँ गाउने लोकदोहोरी गाउने स्टाफहरू लेडिसहरू चाहिँ मजबुरीले वास्तवमा आफ्नो शरीर पनि बेच्नुपर्ने बाध्यता हुन्छ। किनभने घर भाडा बस्नु पर्यो, सबै सामान महँगो छ होइन, कहिले काम कहिले आम्दानी हुन्छ कहिले हुँदैन, अनि बाध्यता भएर पनि त्यहाँ लोक गायिका गाउनेहरूले पनि आफ्नो शरीर पनि बेचेको छ भनेर जुन मधु छेत्रीले पनि यसको एउटा उदाहरण दिनुभयो नि, त्यो वास्तवमा हकिकत नै हो। किनभने म त्यो दोहोरी गीतमा चाहिँ त्यो स्टाफलाई तलब पनि राम्रोसँग पाउँदैन, साउ पनि कस्तो हुन्छ भने अलिकति हरामीको टाइपको हुन्छ क्या, भन्नाले अब भनौँ न त्यहाँको स्टाफहरूलाई पनि अब भनौँ न युज गर्छ, युज एन्ड थ्रो गरेर पनि छोडिरहेको छ। किनभने उनीहरू त मजबुरी छ। अब त्यो लोकगीतमा बाट निकालिदिन्छु भने त भोलि अरू त काम पाउँदैन, आफ्नो पर्यो, आफ्नो पेट त पाल्नु पर्यो, आफ्नो इज्जत त ढक्नु पर्यो नि त। त्यो मजबुरीको फाइदा चाहिँ लोकदोहोरी साउहरूले पनि धेरैले उठाएको छ, यसमा चाहिँ होइन भन्नु चाहिँ मिल्दैन। त्यस कारणले म के भन्छु भने मधु छेत्रीले जस्तो एउटा चाहिँ एकदम राम्रो काम गरेको छ, उसले चाहिँ आफ्नो जीवनमा घटेको घटनाहरूको सम्पूर्ण कुरा खुलस्त राखिदिएको छ, ऐनाधरि साफ गरिदिएको छ। तर कुनै पनि महिलाले चाहिँ मधु छेत्री जस्तै जीवनमा घटेको घटनाहरूको चाहिँ बयान चाहिँ दिएको छैन, सत्य तथ्य बोलेको छैन। त्यस कारणले उसले पेटमा बच्चा हुँदाखेरि, सुरुमा पनि बच्चा हुँदाखेरि उसले जन्म दियो, अहिले पनि त्यो बच्चा पेटमा पलिरहेको छ, त्यसलाई पनि जन्म दिन्छु भनेर जुन साहस आँट गर्यो नि, त्यसको लागि चाहिँ म मधु छेत्रीलाई हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
जस्तै पीडैमाथि पीडा, पीडैमाथि पीडा, चोटै चोट। अब यस्तै पीडामाथि मधु छेत्रीले जसरी गीत सङ्गीतको दुनियाँमा एउटा उचाइ लिएकी थिइन्, एउटा हिट गायिका, लोक गायिकाको रूपमा चिनिन्थिन्, अब त्यो उचाइलाई फेरि भेट्न सक्छिन् कि अब गीत सङ्गीतबाट टाढा पुग्लिन् त, के लाग्छ तपाईँलाई?
हजुर हजुर, गीत सङ्गीतबाट त उहाँ चाहिँ अब टाढा जानुहुन्न होला। मलाई जहाँसम्म लाग्छ अहिले जुन यो सुरेश खड्का र मधु छेत्रीको बिचमा पनि अब समझदारी हुनु भइरहेछ, अब मिल्नेतिर लागिरहेछ भने फेरि म सुरेश खड्काले पनि जस मधु छेत्रीलाई चाहिँ पहिलाको जस्तै दृष्टिले नजरले चाहिँ हेर्दैन। किनभने गल्ती उसले पनि दुईबाट भयो होला, दुईटैले स्वीकारेपछि उसको सासू ससुरा आमाले पनि दाजु भाउजूले पनि यसलाई चाहिँ सानोतिनो गल्ती हो, छुटपुट भयो, यसलाई चाहिँ हामी चाहिँ स्वीकार गर्छौँ, गल्तीको स्वीकार गरेर चाहिँ अब आइन्दादेखि यस्तरी हामी चाहिँ एकअर्कालाई चाहिँ सँग आँखाले हेर्दिनँ, आरोप लगाउँदिनँ भनेर चाहिँ उनीहरू घर फ्यामिलीहरू राम्रोसँग मिलेर बस्यो भने मधु छेत्रीले चाहिँ गायन क्षेत्रमा पनि पाइला टेक्नु सक्छ र उसकै श्रीमान सुरेश खड्काले पनि उसलाई चाहिँ एउटा गायन क्षेत्रमा चाहिँ अगाडि बढ भनेर चाहिँ एउटा प्रेरणा पनि दिनु सक्छ। यो चाहिँ हामीले चाहिँ यो खबर चाहिँ सुन्नु पाओस् हामी आम दर्शक जनताले, 3 करोड नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीले चाहिँ मधु छेत्री र सुरेश खड्का चाहिँ मेलमिलाप भएर उसको घर जीवनहरू राम्रोसँग चलोस् र मधु छेत्री फेरि श्रीमानकै रिक्वेस्टबाट चाहिँ मधु छेत्री त गायन क्षेत्रमा आएर चाहिँ एउटा नेपालीलाई, नेपाली जनताहरूलाई, दर्शकहरूलाई चाहिँ राम्रो राम्रो गीत सङ्गीतको एउटा उपहार दियोस् भन्ने मेरो पनि आशा छ।
मधु छेत्रीको गीत तपाईँ सुन्न फेरि आतुर?
एकदम आतुर छु, एकदम। म चाहिँ अहिले पनि उहाँको गीत सुन्नुलाई म आतुर छु, म फ्यान पनि हो।
तपाईँ पनि फ्यान हो नि होइन? उहाँको फ्यान हो नि?
किनभने राम्रो गायिकाहरूको, स्वरका धनीहरूको चाहिँ एउटा हामीले पनि इज्जत दिनुपर्छ, किनभने नेपालको गहना हो नि त कलाकार भनेको, गायिका भनेको त एउटा गहना हो नि त। गहनाको हामीले सधैँभरि इज्जत दिनुपर्छ क्या, उनीहरूको गानालाई हामी सुनिदिनुपर्छ। हामी विदेशी गानाहरू, फिल्महरू हेर्छौँ भने आफ्नै देशका चेलीबेटीले गाएका गीत सङ्गीतहरू किन हामी नेपालीले नसुन्ने? हाम्रो त एउटा के परम्परा हो नि, नेपालीपन झलक आउँछ नि। नेपालको देशमा त नेपाली दाजुभाइ आमा बुवाले नेपाली सङ्गीतहरू सुनिदिएपछि त हाम्रो गीतको त विदेशमा पनि प्रचार प्रसार हुन्छ नि त, होइन? हाम्रो त इज्जत बढ्छ नि त। त्यसै कारणले गीत सङ्गीतलाई पनि नेपालीहरूले एकदम माया गर्नुपर्छ, सुनिदिनुपर्छ। अरू विदेशीलाई पनि गीत सङ्गीत नसुन भनेको होइन, उनीहरूलाई उसको पनि सुनिदेऊ र नेपालीहरूले धेरैभन्दा धेरै सुनिदियोस् क्या। अनि त्यसपछि हाम्रो देशबाट त्यो गाना हिट भयो भने त विदेशमा पनि त विदेशीहरूले पनि त त्यो सुन्नु इच्छा गर्छ नि त। नेपालले चाहिँ नेपाली गीत सङ्गीतलाई माया गर्नु पर्यो, त्यसपछि अनि विदेशीहरूले पनि गीत सङ्गीतलाई माया गर्छ। यो चाहिँ जनचेतना चाहिँ फैलिनु पर्यो।
हस् गणेश सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, धन्यवाद दुई शब्द बोल्नु दिनुभएकोमा।